सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि त्यसपछि मेरो गाउँमा पनि तपाईहरु अहिले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गाउँ हो। आज चाहिँ बिहिबार भएकोले हामी यहाँ बिहिबार बजार जाँदैछौँ। यहाँ अगाडि मेरो दाइ छ, आँप बोकेर जान्छ। यहाँ पछाडि एकजना बाजेको हो आँप चाहिँ, उहाँले बेच्नुहुन्छ अरे, बाजेले पनि बोकेर आउनुहुँदैछ। अब यहाँ पछाडि चाहिँ एकजना मेरो बाजे अनि अर्को गाउँको बाजे हो, बाजे भन्छ नि मेरो तुम्बा हो, अनि उहाँको हो आँप चाहिँ। अनि आज बजार भएकोले उहाँले बेच्नुहुन्छ अरे, अनि हामीले लगेर जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ बिहिबार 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 बजार लाग्छ। तपाईँहरूलाई चाहिँ म आज एउटा बाटो पनि देखाउँछु। यो बाटो चाहिँ पहिला यहाँ थिएन क्या, यहाँपट्टि थियो, अनि यहाँपट्टि थियो बाटो चाहिँ। अनि योचोटि आउँदाखेरि चाहिँ यहाँ बनाइसकेछ बाटो। मलाई थाहा थिएन क्या, हिजो अस्ति आउँदा चाहिँ क्या सक भयो। मैले अस्ति आउँदा चाहिँ भिडियो बनाइनँ, अनि तपाईँहरूलाई म आजै देखाउँदैछु। यहाँनिर बाटो नबनेको भए चाहिँ यस्तो हुन्थ्यो बाटो, यो खोल्सीबाट। यो चाहिँ म सधैँ हिँडिराख्ने, स्कुल जाँदा हिँडिराख्ने बाटो हो क्या, त्यही भएर टाढै भए पनि, टाढो त टाढै छ, तर पनि त्यो सधैँ हिँडिराखेर होला त्यस्तो त्यो लाग्दैन। अनि यहाँनिर धानको बियार पनि राखिसकेको छ, देख्न सक्नुहुन्छ हरियै छ। अब धान रोप्ने बेला भयो, बर्खा लाग्यो। गाह्रो भयो, गाह्रो भयो हो कि? टुङ्गो छ लगभग कति किलो होला?
बोक्छौँ यहाँसम्म।
अबुई
बजार बजारमा चाहिँ बोक्छौँ।
त्यस्तै भनौँ न।
के छ
जामा लाउने
अरू जाँदैन त
जाने सुतिरहेको छ त्यो अहिलेसम्म
सुतिरहेको त यता गइसक्यो भने
हो र। भनेपछि म अलिक छिटो निस्केर भिडियो बनाउँदै हिँड्नु। के गर्ने बाटो छ।
अब विचार गरेर
यो कम त आउनुहुँदैछ गाई छिटो। अनि एउटै घरको भए पो त सँगै आउनुहुन्छ तपाईँ।
घाँस मैले उतादेखि ल्याइदिएछ त भोपेनदेखि के
यस्तै हो क्या गाउँमा चाहिँ सबैजना मिल्नुहुन्छ, अनि सबैजना भेटघाट भएपछि यस्तै हो क्या। होइन सहर बजारमा जस्तो हुँदैन क्या, चिने पनि स्ट्रेन्जर त्यस्तो हुँदैन। नचिनेको अटो पो रहेछ, किन रोक्नुभयो?
भिडियो हो।
हजुर को नि त अनि म हेर्दा हेर्दै रोकी त हाल्यो कि जान्छु भनेर मैले रोकेको होइन है, जान्छु भनेको नि होइन। माथि माथि पानी पर्दै, ए होइन त, कुन पानी पऱ्यो त न खोला बाढी आउँछ बर्खाको बेलामा, मकर खोला बग्छ। ए भ्यू त हेर्नु यहाँ, यहाँबाट यहाँ राजा चरे पवन सनसना सनगरे
होला।
झर्दैन। यो कस्तो कुन चाहिँ चकचकेहरू हेर्नु सबै डुल्दै पारिसकेको छ हौ, कस्तो खालको राक्षसै छ हौ गाउँमा पनि।
भिडियो काट गरेर हाल है।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ भारी बोक्दा? त्यो जनता जान्न चाहन्छन्,
सर
मेरो सब्सक्राइबरहरू जान्न चाहन्छन्, 137 जना सब्सक्राइबरहरू जान्न चाहन्छन्।
एउटा त मै हो नि फेरि।
136।
के छ त सब्सक्राइबरलाई खुवाउँदैन जस्तै
ए तेरिका सेलिब्रेटी हौँ न, सेलिब्रेटी हौँ न, तँलाई त म खुवाइहाल्छु, केक खुवाउँछु।
सिरियसमा बनाउन यार।
तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। यो चाहिँ हामी पहिला नै स्कुल जाँदा खान्थ्यौँ क्या, पाकेको पाकेको हुन्थ्यो, पाकेको चाहिँ हामी खान्थ्यौँ। हिजोअस्तिको दिन अलिकति कुद्नु पर्ने अवस्था। अब चाहिँ बाटोमै आँप बिक्री हुन हुन आँटिरहेको छ।
हिजो तर कसले ल्याइदिएको
लु है अब बाटोमै कसरी केजी?
यो के खानु
50, अहिले त 50 छ त अनि 50।
यो मलाई थाहा छैन, मलाई बोक्दै
हजुर।
सानो 50 अरे।
50, ठुलो त 60।
ए
यो 50 यो
सकिन्छ
तेरिका बाजे
60,
होला खान।
भिन्नै दिनु न।
यो 50 यो 60।
खानुले भिन्नै हो, त्यो आफै भिन्नै हो नि, आफै भिन्नै, आफै भिन्नै हो नानी, त्यसरी नभन्नु।
ए नाति नातिनीहरूले किन्ने हुँदा के को ल्याङ ल्याङ हौ बाजे।
आफै भिन्नै हो नि हौ।
100 रुपियाँले बेच्छु,
यो मिठो खालको रहेछ कि त।
कसरी अरे यो बाजे?
100
यो पनि
अनि तेरोमा त यत्रो यत्रो हुने रहेछ।
रुपियाँ, तर अहिले 60 70 मात्रै।
हँ?
त्यो मसिनो चाहिँ 50।
9-10 दाना होला होइन।
बाजे बाजे
यस्तो अनि अस्तिको
अस्तिको दिन आएको के लिएर जानुभएको?
हेर्नु त
ए ल ल, कस्तो नचिनेको नचिनेकोहरू देख्छु त हौ।
एक दिन्छु, एक केजी किन्नु त सबैले एक एक केजी लिनु किन्नु न उहाँलाई।
मैले किन किन
के पैसा भए त किन्थ्यो।
हुन्छ।
एक केजी राख्नु
किनौँ है किनौँ लु।
यहाँ बाजेमा धप्पला लिएर बाजेमा कुदेर आउँदै हुनुहुन्छ।
त्यो पर ए हामी त हो त, अनि त्यसो बेगर त अनि कसरी
बाजेलाई त्यसो बाटोमा उभ्याउँदै अनि
ऊ त्यो पर पनि किन ल्याइदिउँला है भनेको छु।
त्यो राखेर आउनु, एकछिन बस्नु न बाजे।
यो एउटा नयाँ भगर निक्लेको यिनीहरू हराइसक्यो निक्ल्यो फेरि।
यहाँ भिडियो गर्नुको तनाव छ फेरि बाजे, भरे तपाईँ त युट्युबमा आउनु हुने भयो नातिनीले उहाँ।
हेर्न, यिनीहरू हरायो फेरि उयो निक्ल्यो फेरि।
के
यो पनि पहिला त घर घरै थियो।
बाजे किरा छैन नि होइन?
अलिक साह्रो साह्रो चाहिँ हाल्नु नि अलिक।
किन त यसपालि त।
ठिक छ, कहिले काहीँ हाल्नु पर्छ है। शेष यार।
किन नगर्नु हेर त। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। हामीले बजारमा त्यो सामान आँप पुऱ्याइसकेर अनि यो दाइको कपाल काट्यो अरे। हामी चाहिँ अहिले घर फर्किँदैछौँ।
धुरन्धर क्या।
लु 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 गर्छ। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ भन्दा पनि घर नै फर्केको, तर अब हामी जाँदा चाहिँ चोकबाट जान्छौँ। अनि चोकबाट त्यहाँदेखि चाहिँ माथि जान्छौँ। पानी परिरहेको छ, हामीले छाता पनि ल्याएनौँ क्या फेरि आज। अनि त्यसपछि पानीमा भिज्दै भिज्दै अलिअलि परिरहेको छ, भिज्दै भिज्दै भए पनि अब जानुपर्ने नै हुन्छ।
बाढी आइरहेको छ नि त्यहाँ तल बाढी आइरहेको छ नि।
ए साँच्ची बाढी आइरहेको छ। अनि कहाँबाट जानु त? यहाँ पुल छैन साँच्ची नि।
माथि ढुङ्गा
माथिबाट जाने कि यहीँबाट सिधै जानु?
सिधा सिधा पर
अरे भरे बाढीमा फेरि के हुन्छ?
ढुङ्गा ढुङ्गा उफ्रिँदै जानुपर्छ क्या।
अब ढुङ्गा ढुङ्गा उफ्रिँदै गएको पनि म तपाईँहरूलाई देखाउने छु। यहाँनिर पुल छैन, यहाँ बाटो भरे फ्यात्ल्याक्कै लड्यो।
भरे फोन क्यात्लाकै छ।
हामी चाहिँ अब खोला बाढीमा सानो सानो छ तर बाढी चाहिँ ढुङ्गा ढुङ्गा उफ्रिँदै जान्छौँ त हेर्नुपर्छ। अब भरे फ्यात्ल्याक्कै लड्यो भने चाहिँ बिजोग हुन्छ होइन। फाइनल्ली साथीहरू हामी चाहिँ अहिले खोलामा आइपुगेको छौँ होइन। खोलाबाढी आइरहेको छ यसरी। ल है लु जाँदा ओइ म त सक्छु कि फोन चाहिँ तर पकड्नु पर्ने हुन्छ भरे भ्लात्तै गयो भने त फोन त गयो त।
ओइ ओइ ओइ
अब चाहिँ म यहाँबाट उफ्रिन्छु।
यहाँ
होइन यहाँबाट पनि हुन्छ। चप्पल पकाउँछ कि भन्यो, म त झन्डै बटारिएर लडिन। ए तल चाहिँ पुल बनाउँदैछ, यहाँ चाहिँ यो बिचमा चाहिँ यो किन नबनाएको रे? यो त भएन है यस्तो। तल्लो बाटोमा चाहिँ पुल बनाउँदो रहेछ। पहिला पहिला झन् स्कुल जाँदा खोलाबारीलाई बाटो छेक्थ्यो अनि तारिदिनु बस्नुहुन्थ्यो क्या, गाउँको अङ्कलहरू आएर तारिदिनु बस्नुहुन्थ्यो अनि बोकेर तारिदिनुहुन्थ्यो। सानो हुनु नै रमाइलो छ क्या हुन त, तर गाह्रो छ नि हौ। कहिले त सुई सुई बगाउँथ्यो पनि बोक्ने र त्यो पछाडि बस्ने कहिले काहीँ अलिअलि बगाउँथ्यो। तर के छ गाउँको अङ्कलहरूले अलिकति हेल्प गर्नु नै हुन्छ। अहिले चाहिँ साथीहरू पानी परिरहेको छ, भिज्दै भिज्दै हिँडिरहेको छौँ, भिज्दै भिज्दै हिँडिरहेको छौँ। फोन पनि भिजिरहेको छ, फोन भिजिरहेको छ। भरे बिग्रियो भने मलाई मार्छ, मेरो दाइको फोन हो कि। अब मेरो फोनमा चार्जै छैन, त्यही भएर आज बिहानदेखि लाइनै आएको छैन। बेलुका यत्रो पानी पऱ्यो, गाडाङ गुडुङ गऱ्यो अनि लाइन गयो। गाउँमा त सायद कहीँ बिग्रियो पनि होला, अहिलेसम्म लाइन आएको नै छैन। कहाँ बिग्रियो होला सायद।